बङ्गलादेशमा नि त्यही थियो अमेरिकाले दिएको सुविधा। त्यति बेला पनि त्यो उद्योग बचाइराख्नलाई चाहिँ झन्डै झन्डै 25% सम्म नगद अनुदान दिएर त्यो उद्योग बचाएर आज चाहिँ त्यसलाई घटाउँदै घटाउँदै ल्याएर 6देखि 9%मा ल्याएर चाहिँ सीमित गरेको छ। र नेपालमा चाहिँ कुनै बेला 2%, कुनै बेला 3%, कुनै बेला 4, 3देखि 8%सम्म भनेर घोषणा गरेको थियो। र त्यो चाहिँ अहिले चाहिँ होल्ड, अहिले गएको सालको चाहिँ होल्ड गरेर चाहिँ कागजपत्रहरू असोज मसान्तसम्म बुझाउनु पर्ने जुन डकुमेन्टहरू चाहिँ उद्योगले बुझाउनु पर्ने, उद्योग विभागमा बुझाउनु पर्ने डकुमेन्ट चाहिँ मन्त्रालयले चाहिँ सचिव स्तरीय निर्णय गरेर चाहिँ अहिलेलाई होल्ड गर्नु भनेको अवस्था छ। तर हामी चाहिँ त्यसको लागि चाहिँ विभिन्न ठाउँहरूमा मन्त्रीज्यूलाई पनि, वाणिज्य मन्त्रीज्यूलाई पनि, त्यसै गरी मुख्य सचिव, त्यसै गरी चाहिँ विभिन्न अर्थ मन्त्रालय लगायत विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ पत्र पनि दिइसकेका छौँ। र त्यो हाम्रो एसोसिएसनले पनि दिएको छ, तयारी पोसाक उद्योग सङ्घले पनि, र उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि हामीले चाहिँ पत्रहरू बुझाइसकेका छ। र यो चाहिँ रोकिदिँदाखेरिमा चाहिँ निर्यातमा ठुलो चाहिँ असर पर्छ, किनभने यो निर्यात भनेको त एकदमै प्रमोसन गरेर राम्रोसँगले काम गर्नुपर्ने चिजमा यो चाहिँ रोजगारीका अवसर, व्यापार घाटा चाहिँ कम गर्नेदेखि देशको चाहिँ अर्थतन्त्रलाई सबैभन्दा ठुलो चाहिँ टेवा पुऱ्याएको ठाउँमा अब क्लाइन्टहरू चाहिँ, किनभने हामीले कस्टिङहरू सबै चाहिँ अरू हिसाबले गरेको हुन्छ, त्यो रोकिने बित्तिकै अर्को कस्टिङ आउने बित्तिकै उनीहरू चाहिँ अर्को डाइभर्ट भएर अर्को मुलुकमा जाने, आउन लागेको लगानीहरू पनि नआउने। अहिले चाहिँ जुन अमेरिकाको ट्रम्प सरकारले गरेको रेसिप्रोकल ट्यारिफ जुन हामीलाई चाहिँ न्यूनतम थियो, हामीलाई 10% मात्र थप चाहिँ भन्सारको कर थपेको थियो, भन्सार थपेको थियो भने बङ्गलादेशलाई 20% गरेको थियो। अब त्यो 10 र 20को बिचमा अहिले 6% फेरि बङ्गलादेशले चाहिँ क्यास इन्सेन्टिभ दिन्छ, हामी कहाँ चाहिँ त्यसलाई शून्य गरिदिँदाखेरिमा जम्मा 4%को मात्रै डिफ्रेन्स आउँछ कि। अनि त्यस्ता लगानीहरू जुन चाहिँ हामीलाई चाहिँ अरू मुलुकबाट चाहिँ दिएको सुविधाबाट चाहिँ आउन लागेको लगानी मात्रै होइन कि काम पनि, अर्डरहरू पनि यसले गर्दा चाहिँ रोकिन्छ।